राजनीति नेपालमा आएको छ, समावेशी संविधान बनेको छ। यसले चाहिँ भोलि हरेक ठाउँहरूमा थारूहरूको पनि अधिकार स्थापित भएको छ, हुँदै जानेछ। थारूहरू पनि नेपालको मुख्य धारामा रहेर काम गर्ने मौका मिल्नेछ भन्ने विश्वास गर्छु। र मलाई तपाईँहरूले बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै थारूहरूको उत्थानमा चाहिँ हामी सबै लाग्नुपर्छ। म आफू पनि लाग्नेछु, सरकारले पनि यसमा लाग्नेछ। मलाई थाहा छ, मलाई उहाँहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै किसिमको नाचहरू छ, आफ्नै किसिमको गीतहरू छ, पहिरन आफ्नै किसिमको छ। त्यस कारण चाहिँ यो अति नै संस्कृतिको ठुलो धनी जाति हो। दुईवटा थारू छन्, एउटा हामी कहाँ सुदूरपश्चिममा राणा थारूहरू पनि छन्। त्यो चाहिँ यो के भनाइ छ भने यो जमिनसितै आएका हुन् भन्ने भनाइ छ। जब यो कैलाली कञ्चनपुर बाँके बर्दिया छुट्टिएको थियो पहिले, फेरि जङ्गबहादुर पछाडि नेपालसँगै मिसिँदाखेरि जमिनसितै आएका हुन् भन्ने भनाइ छ। राणा थारूको इन्डियामा पनि छन्, तर डबल थारू त इन्डियामा अलिक कम छन्, तर नेपालमै बढी छन्। खास गरी दाङबाट दाङ, कैलाली, कञ्चनपुर, बाँके बर्दियामा छन्।